हेर्नुहोस् है साथीहरू, राना यसरी बोराभित्र पसेपछि चाहिँ मौरी यसरी जाँदो रहेछ है, बोराभित्र पस्दो रहेछ यसरी है साथीहरू।
भिडियो बनाऊ। आइज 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 आइज।
तपाईँहरूको गाउँघरमा चाहिँ कसरी लिनुहुन्छ है? गाह्रो छ काम गरेर
No, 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 no.
गर्नै पर्यो। बालाको जाँड खानुपर्छ, जाँड तुङमा लाएर। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई। आज चाहिँ म चारो खोज्नु आएको थिएँ नि त साथीहरू। त्यति बेला चाहिँ मौरी आएको थियो क्या त साथीहरू। यहाँनिर चाहिँ मैले मौरी राखिसकेको छु। माटो हान्यो भने बस्छ भन्थ्यो, साँच्चीकै बस्दो रहेछ साथीहरू मौरी चाहिँ होइन। यहाँ देखिसक्नुहुन्छ होला हजुरहरूले। यस्तो तपाईँहरूलाई म नजिकबाट देखाउँछु है त। वाउ, बब्बाल छ मौरी, कस्तो खुसी लाग्यो क्या। माटो हान्दाखेरि नै बस्छ क्या, तर यो मौरी चाहिँ यति खुसी लाग्यो कि अब यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब डोरमा लगाउनु पर्ने हुन्छ। यसको चाहिँ म एकदम दबाईको रूपमा पनि लिन्छ नि त मान्छेहरूले, त्यसै गर्नुपर्ने हुन्छ है त साथीहरू। यसलाई चाहिँ आज मौरीलाई, वाउ, अब यसलाई चाहिँ कतिखेर बोरामा हाल्ने होइन, मजाले बसिसकेपछि यसलाई बोरामा हालेर डोरमा लगाउनु पर्ने हुन्छ है त साथीहरू। तर नि साथीहरू मलाई चाहिँ कस्तो खुसी लाग्यो भने, तर यो मौरी चाहिँ साँच्चीकै बसिदियो क्या अब हो, साँच्चीकै बसिदियो। माटो हान्दाखेरि यो मौरी बसिदियो। अब यो मौरीलाई डोरमा लगाउँदाखेरि चाहिँ बस्छ बस्दैन थाहा छैन है। अब यसलाई चलायो भने त सुन्नाउँछ, टोक्छ, डर चाहिँ हुन्छ अलिअलि, तर पनि केही छैन साथीहरू। यो मौरी बस्यो, खुसी लाग्यो। अब चाहिँ फाइनली अब यसलाई चाहिँ म चाहिँ अब चारो टिप्नुपर्ने हुन्छ। तर साथीहरू मैले चारो चाहिँ धेरै पनि टिपेको थिइनँ कि, हेर्नु न, यो मात्र उखाल्दै थिएँ क्या साथीहरू, यो मात्र उखाल्दै थिएँ आएको। अनि गुटुटुटु आयो क्या, उँधो यताबाट आएको क्या मौरी चाहिँ, यताबाट आयो है साथीहरू। अनि मैले चाहिँ माटो हानेँ, बस्यो। ल है त साथीहरू, अब चाहिँ हामीहरू मौरी लिनु जानुपर्ने हुन्छ। हाम्रो कुमार अङ्कलले लानुहुने अरे मौरी चाहिँ होइन साथीहरू। कुमार अङ्कल चाहिँ तल पुगिसक्नुभयो, म चाहिँ यहाँदेखि जाँदैछु नि त। अब हाम्रोमा चाहिँ डोर छैन नि त, अनि कुमार अङ्कलकोमा चाहिँ अहिले अङ्कलकोमा पनि थिएन, खोइ माग्नुभयो होला, अनि त्यही कसलाई माग्नुभयो र ल्याउनु भएको छ। हेर्नुहोस् है साथीहरू, फाइनली अब चाहिँ कुमार अङ्कलले के गर्दैछ त, मौरी निकाल्दैछ। एकछिन अङ्कल, यसरी थापेर आउँछ त। हेर्नुहोस् त साथीहरू, यसरी निकाल्दो रहेछ है मौरी चाहिँ। यत्तिको दिमागवाला चाहिँ हुनु पर्दो रहेछ, दिमाग भएन भने काम छैन भनेपछि भने जस्तै हो क्या। पस्यो त, लौ मौरी त यसरी पो निकाल्नु पर्ने रहेछ। हल्लियो भने त फेरि सुई हानिदिन्छ नि त साथीहरू। त्यहाँ अझै राना त गएन होला नि। यहाँ चाहिँ के गर्दैछ त, राना खोज्ने क्रम हो यो चाहिँ। राना खोज्नु हुँदैछ अङ्कलले, राना आयो कि आएन भनेर। सायद राना भागे जस्तो छ। मौरीलाई चाहिँ यसरी निकाल्नु पर्दो रहेछ र अनि राना छ कि छैन भनेर चाहिँ यसरी हात लाएर नि खोज्नु पर्ने रहेछ। राना चाहिँ कसरी देखिन्छ होला है अङ्कल?
चिनिन्छ।
जान्ने मान्छेहरूको हातमा चाहिँ यसरी टोक्दैन पनि है साथीहरू। अब हामी जस्तो नजान्नेहरूलाई त टोकिहाल्छ नि, हामी त कहाँ अनि यस्तो उठाउनु सक्छौँ त होइन त साथीहरू। यसलाई चाहिँ भनेको थिएँ अब हाम्रोमा लैजाउँला, तर हाम्रोमा चाहिँ के भयो भने नि त डोर रहेनछ कि साथीहरू, त्यही भएर कुमार अङ्कलले लानु भएको यो चाहिँ मौरी। अब राख्ने बेला चाहिँ म, लाने बेला चाहिँ कुमार अङ्कल भयो क्या। तर यहाँ चाहिँ राना त गएन होला हौ त्यहाँ त। राना गएको भए त यो सबै उडिहाल्थ्यो नि, राना गएकै छैन त, त्यही भएर त्यहाँ त्यसरी बसेको छ। छैन होला हौ, नत्र भने कहाँ यहाँ यसरी बस्थ्यो हेर्नु त। ऊ यसरी त टाँसिँदैन है, राना गएपछि त उड्नु थाल्छ पो त होइन र। ल ल ल ल ल, अब हातले टोक्ने भयो हातलाई। लु यसो गर्दा पनि टोक्दैन है जान्ने मान्छेहरूलाई। अब खै राशि अनुसार हुन्छ होला सायद यो मौरी लानेको पनि हातमा नटोक्ने। हामीलाई त हिँड्दा पनि टोक्छ, तर यहाँ चाहिँ एकदम नहल्लिकन बसिरहेछ नि त, त्यही भएर म त नटोकेको है साथीहरू। हेर्नुहोस् है साथीहरू, हाम्रो कुमार अङ्कलले चाहिँ कसरी राना खोज्दैछ यहाँ हेर्नुहोस् त। अब अरू त लगिसक्नुभयो नि त, अहिले चाहिँ यसरी राना खोज्नु हुँदैछ है साथीहरू। यसरी कसरी यसरी राना खोज्नु, खोज्नु छिटो, खै खोज्नु भएको नि?
अनि हेरिरहेको छु त। आइज आइज आइज, यता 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 आइज यता आइज यता आइज यता आइज यता आइज यता आइज यता यता आइज यता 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 यता।
हातमा यसरी लाउँदा पनि टोक्दैन क्या।
आइज आइज केटा आइज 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 आइज, गुर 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 गुर, आइज यता आइज यता यता यता।
ए राना त्यतै गएको होला, ऊ सबै पस्नु खोज्दैछ त है, कि उडेर जाँदैछ, पस्दैछ? ए हेर्नु है साथीहरू, राना चाहिँ यसरी लगाइसकेपछि चाहिँ यसरी आउँदो रहेछ कि, यसरी पस्दो रहेछ बोराभित्रै, सबै पसिँदैछ नि।
छिर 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 छिर। र एउटाले चिलिहाल्यो
एउटाले भाग्यमा चिलिहाल्यो।
यो अरिङ्गालाई यसरी। छिर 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 छिर
खोइ कहाँ आयो अरिङ्गाल? ए साँच्चीकै त अरिङ्गाल आएछ त, यसलाई त कसो पो गर्नु हौ।
छिर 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 छिर।
अरिङ्गाललाई चाहिँ ऊ तपाईँको डरालो पछाडि पछाडि घुम्दैछ त, यो मौरी देखेर हो।
हातमा चाहिँ नचिलहरू सबै ठाउँ चिल, जिउमै चिल हो। ल ल ल ल ल ल, कति बाठो मौरी भिडियो बनाऊ।
हेर्नुहोस् है साथीहरू, राना यसरी बोराभित्र पसेपछि चाहिँ मौरी यसरी जाँदो रहेछ है।
आइज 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 हो।
अब यसरी त कहिले थाहा थिएन नि त, फर्स्ट टाइम यसरी गएको देखेको। हेर्नुहोस् है साथीहरू, राना चाहिँ बोराभित्र पसिसकेपछि यसरी जाँदो रहेछ मौरीहरू।
ल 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 ल।
अनि राजा पसिसकेपछि त अब यो जनता त कहाँ जाँदैन, कहाँ जान्छ त, बोराभित्रै त हो नि होइन त साथीहरू। आमामा
छिर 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 छिर।
ल यसरी पो हिँड्दो रहेछ नि। हेर्नुहोस् है साथीहरू, अहिले चाहिँ होइन सबै मौरी चाहिँ बोराभित्र पसिसकेछ होइन। उयो यो अरिङ्गाल चाहिँ मौरी खानु आइरहेछ क्या अब तैँ न तुई। राना पसिसकेपछि चाहिँ सबै मौरीहरू बोराभित्र पस्दो रहेछ यसरी है साथीहरू। तपाईँहरूको गाउँघरमा चाहिँ कसरी लिनुहुन्छ है? यो रहेछ नि त तरिका चाहिँ, अब मौरी पक्रिने तरिका।
भयो, राना पनि छिर्यो, मलाई खुसी लाग्यो देखेँ।
म राख्ने होइन, अब कुमार अङ्कल लाने हो, काम गर्ने कालु मकै खाने भालु भन्छ नि, त्यसै होइन रहेछ कि साथीहरू, यो चाहिँ सत्य रहेछ है साथीहरू। फाइनली हामीले चाहिँ अब मौरीको राना पनि लगिसकेको छौँ। अब कुमार अङ्कलले डोरमा हाल्नुहुन्छ है त साथीहरू। हेर्नुहोस् त साथीहरू, यति ठुलो खुट्टीमा यो मैले झार तान्नुपर्ने हुन्छ है त साथीहरू। हजुरहरूलाई म देखाउँदै जानेछु, हजुरहरूले मेरो भिडियो मन पराएर हेरिदिनु होला है त। हेर्नुहोस् है साथीहरू, पानी पर्नु आँटेको छ होइन, अघि पानी परेर रहिसकेको छ होइन, त्यही भएर यहाँ काम गर्नु आएको हो नि त। तर के गर्नु, यो झार पनि यस्तै आएको छ, पानी पनि त्यस्तै पर्नु लागेको छ। ल है त साथीहरू, अब चाहिँ म चाहिँ कामको तर्फतिर लाग्दैछु है त साथीहरू। हजुरहरूको गाउँघरमा होइन जोतेर यसो गर्नुहुन्छ हुँदैन त्यो चाहिँ थाहा भएन, तर यो मेरो मालाले डिस्टर्ब गर्दैछ अलिअलि है त। हाम्रोतिर चाहिँ जोतेर यसरी यो झार चाहिँ निकाल्नुपर्ने हुन्छ है, अनि मात्रै कोदो रोपिन्छ है साथीहरू। गाह्रो छ हौ, गाह्रो छ, यस्तो लुरी हुन्छ नि। तपाईँहरूको गाउँघरमा कसरी गर्नुहुन्छ होला हामीलाई पनि भनिदिनु है त साथीहरू। हाम्रो गाउँघरमा चाहिँ यो झारलाई जिलाएर एक ठाउँ राख्नुपर्ने हुन्छ र फेरि अर्कोचोटि जोतेर चाहिँ कोदो रोप्नुपर्ने हुन्छ है त साथीहरू। गाह्रो छ काम गरेर गर्नै पर्यो। यसरी गरेर चाहिँ होइन कोदो फलाउनुपर्छ यत्रो यत्रो बाला।
अनि त्यो बालाको जाँड खानुपर्छ, जाँड तोङ्बा लाएर। कति त के भन्छ तोङ्बा लभर पनि हुनुहुन्छ होला, कति त कोदोको रोटी लभर पनि हुनुहुन्छ होला। के गर्ने यो ढोरलाई यता लगाएर यसो गर्ने, अब मरिन्छ होला, यसलाई यता फ्याँक्ने हो। यस्तो साह्रो हुन्छ नि, यता उता अल्झिया अल्झिया गर्छन्, गाह्रो छ। यसरी त गरेर अब के गर्नु, साथीहरू पनि छैन, एक्लै हो आज चाहिँ। साथीहरू चाहिँ बजार गएको छ नि त बुनुहरू, त्यही भएर आज एक्लै हो है त। ठ्वाङ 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 पार्नुपर्छ यसरी। यो डल्लाहरूलाई चाहिँ यसरी कुट्नुपर्छ, पछि रोप्दा सजिलो हुन्छ। साह्रो चाम्रो चाम्रो झारहरू छन् हौ। एक्लै हुँदा पनि होइन बोल्दै गर्नु चाहिँ अब होइन मजै हुन्छ, एक्लै बस्दा पनि काम गर्दै। यत्रो यत्रो लुडी छ अनि मान्छे मर्दैन यत्रो यत्रो लुडी तान्दा। यस्तो नआएकोलाई चाहिँ यसरी तान्नुपर्छ है त साथीहरू। मच्छर पनि खान्छ हौ, मच्छरले नि दिउँसै टोक्छ। के साह्रो झार उम्रेको यति साह्रो। अब यताउति त बारीउति त दबाई हान्ने चलन छैन नि त साथीहरू, त्यही भएर यसलाई चाहिँ आफैले यसो गर्नुपर्छ है त। यसरी सिनिक्कै निकालिदिनु पर्ने हुन्छ साथीहरू। यति यति बाजु खुनेको मतलब झार निकालेको मेरो पसिना होइन, मेरो पसिना यताबाट पनि चुइँदैछ होइन। होइन काम त त्यस्तै हो, गरिरहेको हुन्छु, तर यो खुन्दाखेरि चाहिँ आज चाहिँ फर्स्ट टाइम झर्दैछ क्या पसिना। त्यति साह्रो चाहिँ मेरो पसिना आउँदैन नि त साथीहरू, त्यही भएर अघि नै आउँ भनेको है, अघि चाहिँ पानी परेर अहिले चाहिँ धुम्म भइरहेछ। हेर्नुहोस् है साथीहरू, तपाईँहरूको गाउँमा कस्तो भइरहेछ हेर्नुहोस् है, एकदम धुम्म भएको छ है हाम्रो गाउँ चाहिँ। ल है त साथीहरू के गर्नु होइन, अब यस्तो गिजी गिजी थियो होइन, यस्तो गिजी गिजी हुन्छ नि, यस्तो हिलो हिलो रहेछ क्या, हातमा टाँसिएर, खुट्टामा टाँसिएर, फरमा उयो के भन्छ यो कुट्टेमा टाँसिएर अप्ठ्यारो भयो क्या काम गर्नुको लागि चाहिँ। तर अहिले चाहिँ मैले फाइनली काम गरेर सकिसकेको छु है त साथीहरू। हाम्रो गाउँतिर चाहिँ यस्तो बनाउनुपर्छ है, हजुरहरूलाई थाहा छ कि छैन। यसो गरेर चाहिँ अनि यसो गरेर चाहिँ हामीले अर्कोचोटि जोतेर चाहिँ कोदो रोप्नुपर्ने हुन्छ है त साथीहरू। हजुरहरूकोमा कसरी गर्नुहुन्छ कमेन्ट गर्नु होला है त, भनिदिनु है कमेन्टमा। यति भन्दै आजको लागि यो भिडियो यहीँनिर एन्डिङ गर्न चाहन्छु है त साथीहरू। हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला है त साथीहरू। बाई।